धेरै धेरै सम्झना साथै न्यानो अभिवादन र नमस्कार टक्राउन चाहे। श्री गणेश नमस्कार। म नरु बुढाथोकी, सत्यवती गाउँपालिका वार्ड नम्बर 8 भार्सेको स्थानीयवासी, साथै समाजसेवी भन्न रुचाउँछु र म साथ यस थाप्ले क्लबको अध्यक्ष, साथै भार्से भुपू सङ्घको चाहिँ कोषाध्यक्ष र सचिव पनि दुईटा पद एउटै कार्यक्रम गरिराखेको छु। आज समयले गर्दा हिजो मैले जानकारी पाएको थिएँ हजुर यहाँ आउँदै हुनुहुन्छ, एउटा रिसर्चमा आउँदै हुनुहुन्छ, एउटा सिङ्गो क्याम्पसका सम्पूर्ण टोलीहरू आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हिजै जानकारी पाएको थिएँ। मलाई एकदमै उत्सुकता लागेको थियो तपाईँहरूसँग यसरी भलाकुसारी गर्न पाउँदा, यो भार्सेको बसाइसराईको विषयमा यसरी तपाईँहरूसँग खुलेर कुरा गर्न पाउँदा एकदमै म हिजोदेखि नै हर्ष उत्साहित थिएँ। तर समय संजोगले गर्दाखेरि हजुरहरूले 3 बजेसम्म आइपुग्ने कुरा चाहिँ मैले जानकारी पाएको थिएँ। त्यही अनुरूप चाहिँ मैले सानो तयारी अवस्था गर्दा गर्दै पछि फेरि मैले समय चाहिँ होइन उहाँहरू अलिकति ढिला भएको छ, यो गाडी घोडाको चिज हो, ढिला हुन्छ भन्ने जानकारी पाएपछि मैले फेरि पुनः यहाँका जनप्रतिनिधिहरूलाई चाहिँ अलिकति ढिला भयो, सायद उहाँको कार्यक्रमहरू सेड्युल चाहिँ अलिकति चेन्ज भएको छ होला भन्ने जानकारी गराएको थिएँ। भर्खर मैले सरलाई सोधेअनुसार यहाँका जनप्रतिनिधिलाई बोलाउनु पर्ने खासै त्यो देखेन, किन भन्दा सानो कुराहरू नै या गाउँको विषयमा भन्नुपर्ने कुराहरू नै म आफैले नै भन्नुपर्ने भएको कारणले गर्दा उहाँहरूलाई दुःख पनि दिन खोज्नु भएन। र विशेष त यस रानीवन मैले भनिसकेँ होमस्टे पाहुना घरमा एकदमै धेरै धेरै स्वागत र आगामी दिनमा पनि एक कान दुई कान सय कान पक्कै हुनेछ। तपाईँहरूले रिसर्चको सँगसँगै यहाँका हामी भार्सेली खाना, अर्ग्यानिक खानाहरू, परिकारहरू र यहाँका बसाइहरू, प्योर अर्ग्यानिक बसाइहरू, तपाईँहरूको सहरको बिचबाट आएर गाउँले बसाइहरू, हुन त कतिजना त गाउँमै अलिकति हुर्केको हुनुहुन्छ होला, तर पनि गाउँमा हुर्के पनि सहरमा बसाइ सरिरहँदाखेरि बसाइको अनुभव र गाउँको अनुभव पक्कै पनि यसमा तपाईँहरूले अनुभव गर्नुहुनेछ भन्ने आशा राख्दै सबभन्दा पहिला त रानीवन होमस्टे पाहुना घरको चाहिँ यहाँको हिदायतीहरू कुराहरू चाहिँ विशेष यहाँनिर अर्ग्यानिक चिजहरू खाना, जस्तै सायद भनिसक्नुभयो होला, कोही यहाँ आउँदाखेरि तपाईँहरूले फोनमा जानकारी पाइसक्नुभयो होला, यहाँको अर्ग्यानिक खानाहरू आँटो, ढिँडो, सिस्नु अनि यहाँका लोकल कुराहरू, कुखुराहरू, लोकल चिजहरू सबै तपाईँहरूलाई पस्किने कोसिस गर्नेछौँ। प्योर अर्ग्यानिक चिज पस्किने कोसिस गर्नेछौँ। तपाईँहरू मध्येमै कतिजना धेरै ठाउँहरूमा होमस्टे पुग्नु भएको छ होला, सिरुबारी, घलेगाउँ, अन्य अन्य ठाउँहरूमा पुग्नु भएको छ होला।
किचनमा गएर खाने खाने कति बजी आउँछ, कति आउँछ भन्नुहोस्।
त्यहाँनिर हामी पनि जाँदा गइरहँदाखेरि पनि त्यहाँनिर अर्ग्यानिक चिज खान आएको है, हामी ए अर्ग्यानिक गाउँघर हेर्न आएको भन्दा पनि हामीले सहरिया खानाहरू चाहिँ खाने तयार गरिदिनु भन्दा अलिकति कता कता खल्लो महसुस हामीले लिएका थियौँ भने यहाँ चाहिँ हजुरले प्योर अर्ग्यानिक खाना, विशेष त यहाँको मकै भत्ता कसै कसैलाई चल्छ भने यहाँ ओरिजिनल किवीको वाइन होइन, किवीको अनि कोदोको वाइन पनि पाउँछ है। म रक्सी चाहिँ भनेन, वाइन भन्ने है, त्यो यहाँ प्योर ओरिजिनल पाउँछ है। त्यसको स्वाद जसले लिनुहुन्छ पक्कै लिएर जानु होला। अनि बेलुका चाहिँ भरे हामीले प्रायः जसो होमस्टेमा चाहिँ के हुन्छ भन्दा समयको तय गरेको हुन्छ, 10 बजे, 12, 11 बजे। तर यहाँनिर तपाईँहरूले यत्रो आएपछि यहाँनिर तपाईँहरूलाई जति बेलासम्म हजुरले मनोरञ्जन लिन सक्नुहुन्छ, ठाडो ठाडो भाका सालेजो तपाईँहरूले गाएर यहीँकै दिदीबहिनीहरूसँग मनोरञ्जन लिन सक्नुहुन्छ अनि डेकमा लगाएर नाचगान पनि गर्न सक्नुहुन्छ। फुल्ली तपाईँहरू त्यत्रो दुःख गरेर यहाँ आएपछि मनमा एकदम हिचकिचाइ नभएपछि अब फुल्ली तरिकाले इन्जोय गर्नको लागि अनुरोध गर्दै अब मैले विशेष त भार्से बिचमा मैले सरले भनेअनुसार, सरले मलाई फोन गरेअनुसार रिसर्च एउटा चाहिँ यहाँको बसाइसराई किन भयो भन्ने अनि कहाँबाट भार्से भन्ने चिज कसरी सुरुवात भयो भन्ने कुराहरू चाहिँ छोटो मिठो म पनि बच्चादेखि चाहिँ के हुन्थ्यो भन्दा मैले मुखियाहरूसँग, मुखिया बाजेहरू, मैले 4-5 जना मुखिया बाजेहरूसँग म अहिले यङ जेनेरेसनको भए पनि मलाई एकदम कटुता हुन्थ्यो, हामी कहाँदेखि आयौँ, हाम्रो पुर्ख्यौली यथार्थ घर कहाँ हो, सिधै हामी त यहीँ छैन होला, हाम्रो कति पुरानो हो, अनि हामीसँग के के छ पुराना चिजहरू भन्ने मैले गइराख्थेँ। अनि एउटा दोठे बाजे भन्ने हुनुहुन्थ्यो मुखिया, उहाँ चाहिँ यहाँका पछि मैले कुरा सन्दर्भमा तपाईँहरूसँगै भलाकुसारी गर्नेछु। उहाँसँग म निकै मैले जागिरको सिलसिलामा पनि म छुट्टी आउँदा पनि उहाँसँग मैले जान्थेँ, म सधैँ पुग्थेँ, नभए उहाँ जहाँ भेट्थेँ मैले कुरा सोधिराख्थेँ मैले है। मैले त्यही कारणले गर्दाखेरि मैले जाने अनुसार, मैले भएअनुसार हाम्रा यहाँ विज्ञहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि सोधे अनुसार, कुरा बुझेअनुसार उहाँले छोडेर गए पनि उहाँले के नै पुराना कुराहरू मलाई दिएअनुसार त उहाँलाई मैले जानकारी गराउनेछु। विशेष त हामी यो भार्सेमा चाहिँ एकदमै धेरैभन्दा धेरै चाहिँ मगरको बाहुल्यता भएको ठाउँ हो। यसमा सन्त्रीदेखि मन्त्रीसम्म भएको ठाउँ हो। सायद नेपाल अधिराज्यभरिको चाहिँ सबैभन्दा यो हामी अहिले एकदमै गुपचुप जस्तै कसैको पनि आवाज नउठेको ठाउँ भार्से र हामीलाई एउटा राज्यले पनि नहेरेको ठाउँ भार्से, तर यहाँका जनताले एकदमै आफ्नै तरिकाले सम्पन्न हुने खोज्ने ठाउँ भार्से र यहाँ तीन तीनजना एउटै परिवारको तीनजना मन्त्री भएको ठाउँ यही भार्से, दुईजना सभासद जन्मिएको ठाउँ यही भार्से। त्यो कारणले गर्दा भार्से आफैमा धनी भएर पनि अहिले आफै आफूलाई पीडित भएर रोइरहेको छ। यहाँका कुना काप्चा कन्दराहरू अहिले एकदमै त्यो पहिला पहिला गरेका खेतीयोग्य जमिनहरू अहिले उराट भएर सबै गएको देख्दाखेरि यहाँ प्रकृतिले नै अहिले हामीलाई एकदमै नराम्रो तरिकाले सरापे जस्तो लागिरहेछ। त्यही हुँदा हुँदै म आज यो एउटा युवा विदेशको रोजगारी आफ्नो देश छोडेर परदेशमा गएर रोजगारी गरेर आइरहँदाखेरि मैले बाहिर 17 महिना 2 वर्ष जागिर गरेर आइरहँदाखेरि मलाई अब सहरको कोलाहलले, सहरको रमाइलोले, सहरको रमझमले मलाई तानेन। म एउटा स्थानीय, म अब मैले बसाइसराई गरेर गएँ भने फेरि भोलि बिहान म मेरो पछिको भाइहरूले फेरि त्यस्तै तरिकाले एउटा लिन्छ भन्ने हिसाबले गर्दा आज 6 वर्षसम्म कन्टिन्यू मैले यहाँको समाजसेवी गरेर बस्नुपर्छ, गर्नुपर्छ। युवाहरू विदेश पलायन भएर गए पनि, बाध्यताले गए पनि फेरि बसाइसराईलाई चाहिँ लगेर जानुहुन्न भन्ने हिसाबले चाहिँ मलाई लागि परेको। तर त्यो ड्युरेसनमा चाहिँ मलाई एकदमै के भएको छ भन्दाखेरि एकदम ठुलो आत्मबल बढेर आएको छ। म यहाँ जब गर्न समाजसेवा गर्न थालेँ, अहिले मैले भन्छु बसाइसराईको कुराहरू गर्न थालेँ, तब चाहिँ बसाइसराई एकदमै रोकिए जस्तो लागिरहेछ। मैले तलदेखि माथिसम्म एउटा चाहिँ मिलाएर लैजाने कोसिस गरेको छु। हाम्रो ठाउँ चिसो ठाउँ, चिसो हावापानी चिसो, तर यहाँका मान्छे हामी जनता त्योभन्दा कैयौँ गुणा चिसो छौँ फेरि। त्यो कारणले गर्दा अब तातिनुपर्छ भनेर लागि परेको छु। युवाहरूलाई पनि सक्रिय बनाइराखेको छु, बनाएर लिएर गइरहेको छु। यसै सन्दर्भमा हामी अघि भने बाहुल्यता, मगरको बाहुल्यता 16 जातको मगरहरू छौँ हामी यहाँ।
16,000।
16 जातको मगर, 16 जातको मगर मध्ये थर 16 थर, उपथर गरेर 29 उपथर भएर जस्तै पुनहरू साई पुन, खाई पुन, चितौरी राणा भन्ने ती उपथरहरू भएकोले गर्दा हामी मगरको जात चाहिँ 29 थरको यहाँ जातिहरू बसोबास गरी आएका थियौँ। सबभन्दा पहिला हामी विशेष गरी हामी यहाँनिर भार्से पहिला हामी लगभग 300 वर्ष पुरानो इतिहास छ हाम्रो यहाँ बसेको। हामीले चाहिँ 300 वर्ष पुरानो छ। 12 पुस्ता, मतलब 12 पुस्ता हामीले यहाँबाट निभाइसकेका छौँ। मैले आफूले रिसर्च गरे अनुसार 12 पुस्ता चाहिँ हामी गएपछि एउटा उसलाई चाहिँ हामीले 300 वर्ष पुरानो भइसकेको इतिहास चाहिँ हामी छ। सबभन्दा पहिला हामी कतिजना बागलुङतिर पनि हुनुहुन्छ होला यहाँनिर। सबभन्दा धेरैभन्दा धेरै जाति चाहिँ हाम्रो बागलुङको उत्तरी पूर्व हतिया भन्ने ठाउँबाट विशेष त्यसमा चाहिँ हामी बागलुङको हतिया भन्ने ठाउँबाट पुन, शिरीष, बुढाथोकी मगर यिनीहरू मगरहरू उहाँदेखि चाहिँ विशेष यहाँ आउनुभएको थियो। तर के आउनुभएको थियो म अगाडि भन्छु। अनि त्यसपछि पूर्वी पाल्पा स्याङ्जादेखि विशेष त हाम्रो पूर्वी भेगदेखि स्याङ्जा र पाल्पादेखि चाहिँ राणाहरू आउनुभएको थियो यहाँ है, राणाहरू चाहिँ आउनुभएको थियो। अनि यो हामीलाई चाहिँ रुकुमको नि यहाँ आएर बस्नु भएको छ। कसरी बस्नुभयो मैले भन्छु। यो विशेष त थापाहरू जो कास्ट हुन्छ थापा मगर, उहाँ रुकुमको साइडदेखि चाहिँ आउनु भएको छ। सबभन्दा यो आउने क्रममा चाहिँ हामीले यो नेपाल अधिराज्यभरिको चाहिँ तल्लो यो भेगमा चाहिँ हामीले 16 तल्लो के अरे 16 22 खानी र 16 खानी भन्ने हाम्रा जिजुबाजेहरूले खनेका उसहरू छ। तपाईँहरूले चाहिँ रिसर्च गरिसक्नुहुन्छ होला, पढिसक्नु भएको छ होला। हामी चाहिँ तल्लो 22 खानी मध्ये पर्छौँ। रुकुमदेखि लिएर बागलुङसम्मको एरिया चाहिँ 22वटा खानी, विशेष विशेष 22 खानी भएको कारणले गर्दा 22 खानी मध्येमा हामी पर्छौँ। त्यसमध्येमा अघि मैले भने बागलुङदेखि यहाँ आएका पुन, शिरीष, बुढाथोकी र पूर्व स्याङ्जा र पाल्पादेखि आउनुभएका राणाहरू र रुकुमदेखि आउनुभएका थापाहरू चाहिँ विशेष आउनुको कारण तामा खानी खन्नको लागि आउनुभयो। तामा खानी भोलि मैले आज फाइनल्ली म बिजी हुँदाहुँदै पनि आजदेखि भोलि बिहान तपाईँहरूलाई बिदाई नगर्दासम्म मैले खानीको रिसर्च पनि गराउनेछु। खानीमा नजिकै छ, गाडी नजिकै पुग्छ, त्यहाँसम्म तपाईँहरूलाई मैले खानी हाम्रो जिजुबाजे खनेका खानीका सुरुङहरू देखाउनेछु। एकदमै अर्कै किसिमका खानीहरू छन्। त्यहाँनिर 2-3 थरी खानी मात्र देखाउनेछु, पछि धेरै खानी छ हामीसँग। त्यही खानी खन्ने सिलसिलामा चाहिँ हाम्रा जिजुबाजे यहाँ आउनुभएको तल्लो 22 खानीमा। त्यसपछि मैले भोलि हजुरलाई पनि देखाउनेछु त्यो खानी खन्ने माथि माथि डाँडा डाँडामा खानी खन्ने, यो चाहिँ पुरै जङ्गल, यो एरिया जङ्गल भएको। खानी खन्ने बेलामा चाहिँ माथि गएर खन्ने, अनि बर्खा लागेपछि फेरि तल आएर गोठ बनाएर, भेडी गोठ बनाएर त्यो गोठमा चाहिँ आफ्नो परिवारलाई राख्ने पाल्ने, फेरि हिउँदो लागेपछि फेरि तामा खन्न जाने।
त्यसको तामा खन्ने नेतृत्व चाहिँ हाम्रो लप्तान गङ्गाप्रसाद बुढाथोकीले गर्नुभएको थियो। 22 खानीको टोटली 22 खानी रुकुमदेखि लिएर बागलुङसम्मको इन्चार्ज चाहिँ लप्तान गङ्गाप्रसाद बुढाथोकी हुनुहुन्थ्यो। लप्तान चाहिँ आर्मीको पुलिसको लप्तान होइन, उहाँ खानीको लप्तान। खानीका उहाँ एउटा जिम्मा दिएको। जब 2008 सालमा राणा शासन अन्त्य भएपछि हामीले जब 2008 सालपछि चाहिँ हामीले खानी खन्ने सिलसिला पनि भएकै थियो। हामीसँग अभिलेख, राणा सरकारले दिएको अभिलेख पनि हामीसँग छ, उहाँले लेखेको हस्तलिखित अभिलेख अझै पनि हामीसँग छ, सुरक्षित छ। त्यही सिलसिलामा खानी खन्ने खन्दाखेरि हामीलाई धेरै टाढा हुन्छ भनेर यहाँको धाउ तिर्नुपर्ने, धाउ फेरि धाउ भनेको भोलि हजुरलाई म देखाउने कोसिस गर्नेछु। त्यो तामा खानी खन्ने बेलामा हाम्रा जिजुबाजे यतिसम्म वैज्ञानिक हुनुहुन्थ्यो अरे कि त्यो ढुङ्गालाई ठोक्काएर सुँघेपछि भित्र तामा छ भनेर पत्ता लगाउने, नाकको उसले गन्धले पत्ता लगाउने चाहिँ जिजुबाजे हुनुहुन्थ्यो अरे। त्यो सुङ भोलि हजुरले देख्दाखेरि त्यही नाकले सुँघेर भित्रभित्र खन्दै खन्दै गएर तामा निकालेर राखेको तामाहरू, त्यो धाउ जो धाउ थियो त्यो धाउलाई चाहिँ पगालेपछि यस्तो रहेछ कि त्यो ठाउँहरू भोलि देख्ने मौसम खुलेर म देखाइदिन्छु। एउटा डाँडामा पगाल्ने चलन रहेछ, त्यो डाँडामा अहिले जस्तै नागासाकी र हिरोसिमामा जस्तै परमाणु बम त्यति बेलाको उस खसे गराए अहिलेसम्म नि सुनिन्छ, त्यो रुख बिरुवा पनि उम्रेको छैन भन्ने सुनिन्छ। त्यो ढाउ पगाल्ने ठाउँमा पनि अहिलेसम्म रुख बिरुवा छैन यहाँ पनि। त्यस्तो किसिमको असर पार्दो रहेछ यो जमिनलाई, यो प्रकृतिलाई त्यो ढाउले है। विशेष त अब खानीको खन्ने सिलसिलामा आइरहँदाखेरि यहाँका जिजुबाजेहरू एउटा मुखिया नेतृत्व गरेर लप्तान गङ्गाप्रसाद बुढाथोकी त्यसको तिरो तिर्न चाहिँ बागलुङ जानुहुन्थ्यो अरे। बागलुङ पुग्ने बेलामा धेरै टाढा भएर यहाँबाट घोडामा चढेर बागलुङ, बागलुङबाट फेरि तिरो तिर्न ढाउ सँगसँगै चाँदीको पैसा लिएर जानुहुन्थ्यो अरे बोरामा। अनि धेरै टाढा भयो, पछि खानी पनि सकिँदै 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 गयो। खानी सकिँदै गएपछि उहाँले बिन्ती बिसाउनु भयो राणा सरकारलाई, सरकार अब खानी पनि यस्तै भयो, तपाईँहरूले ती हामीले तिर्नुपर्छ, यो हामीले अब खानी खन्न सक्दैनौँ, तिर्न सक्दैनौँ भन्दाखेरि राणा सरकारले त्यहाँदेखि हामीलाई छुटकारा दिनुभयो। अनि यहाँ चाहिँ विशेष त अघि मैले भने प्रसङ्गवश चोरियो, सबभन्दा मगरको बाहुल्यता भएको ठाउँ भार्से, तर मगर कुरै छैन। सबै मगर कुरा कतिजना हुनुहुन्छ मगर कुरा जान्ने? यो सबै मगर कुरा उहाँहरूले फेरि थाहै छैन है। तर किन थाहा भएन भन्दाखेरि बोल्ने त्यहीँ एकछिनमा नि बोल्छन्, पाली स्याङ्जामा बोल्नु, नजिकै छिमेकीमा बोल्नुहुन्छ, तर यहाँ बोल्नु नबोल्नुको कारण चाहिँ हामी मगरहरूलाई ती त्यति बेलाका राजाका टोलीहरूले चाहिँ, राजाका गाइडहरूले चाहिँ हामी मगर भाषा बोल्नुहुन्थ्यो। रुकुमबाट आएको हाम्रो खाम भाषा थियो, यताबाट आउने मगर भाषा बोल्नुहुन्थ्यो, पालबाट आउने अघि मैले भने राणाहरू आएर मगर भाषा बोल्नुहुन्थ्यो। तर के रह्यो भन्दा खानी खन्ने सिलसिलामा चाहिँ मगर भाषा बोल्दाखेरि उहाँहरूले नबुझ्ने, ती राजाका सन्ततिहरूले नबुझ्ने, यसले के भन्यो भन्यो, लुका भन्यो कि मार भन्यो कि काठ भन्यो कि भागम भन्यो कि भनेर अगर मगर भाषा खाम भाषा बोल्यो भने उसलाई नराम्रो सजाय, दिनभरि नराम्रो सजाय दिने कारणले गर्दा मगर भाषै नाश भएर गएको यहाँ। यो तितो यथार्थ सत्य कुरा यो है। त्यो कारणले गर्दाखेरि मगर भाषा यहाँ चाहिँ बिल्कुलै बोल्दैनन् यहाँ, मगरको बाहुल्यता भए पनि। हामीले अघि त हजुरलाई विशेष मैले भनिसकेँ, हामीले विशेष त 25 वर्षलाई एक पुस्ता माने चाहिँ अब हामी 300 वर्ष भइसक्यो, 12 पुस्ता हामी गइसक्यो। मैले पनि यही रिसर्चमा निस्केको फेरि आजभन्दा 4-5 वर्ष अगाडि म काठमाडौँ अनि भाषिनी सेवा समाज काठमाडौँ, भाषिनी सेवा समाज तराई, भाषिनी सेवा समाज हङकङ र युके रिसर्चमा निस्किँदाखेरि मैले यहाँबाट बसाइसराई गरेर कति जानुभएको रहेछ भन्ने बेलामा हामीले खानी खन्ने खन्दै खानी बन्द भयो, निकाल्ने समय भएन। त्यस बेला प्रथम विश्वयुद्ध सुरु हुन लाग्यो। प्रथम विश्वयुद्ध सुरु हुन थालेपछि यहाँका हामीले गर्ने न यहाँको खेतीले हामी परिवारलाई पुग्ने खाना त्यति बेला नपुग्ने, एकदमै धौधौ हुने, बिहान खाए बेलुका के खाउँ खाउँ भन्ने, त्यति बेला धेरै एकदमै जनघनत्व, त्यति बेला एउटा अब आजको जस्तो नहुने, एउटै परिवारमा 12 जना 15 जना 10 जना त्यो परिवार हुँदाखेरि एकदम धौधौ भएको कारणले गर्दा टक्कै यहाँ खानी पनि बन्द हुने। प्रथम विश्वयुद्ध सुरु पनि हुँदाखेरि हाम्रो अहिलेको फर्स्ट वर्ल्ड वारमा चाहिँ 87 जनाले यहाँ भाग लिनु भएको छ। 87 जना पहिलो विश्वयुद्ध लड्नु भएको छ भार्सेको। त्यसमध्येमा पहिलो 19 वर्षमा भिक्टोरिया पाउने, भिक्टोरिया क्रस पाउने हाम्रै के अरे कर्णबहादुर राणा 19 वर्ष उमेरमा संसारमा सबैभन्दा कलिलो उमेरमा चाहिँ भिसी भिक्टोरिया क्रस पाउने व्यक्ति कर्णबहादुर राणा प्रथम विश्वयुद्ध 27 जना मध्येमा उहाँ एउटा पर्नुहुन्छ है। त्यसपछि सेकेन्ड वर्ल्ड वारमा चाहिँ हामीले रिसर्च गर्दाखेरि 242 जना चाहिँ सेकेन्ड वर्ल्ड वार लड्नु भएको रहेछ भार्सेदेखि। अब मैले अघि भने ऐतिहासिक गाउँ लाहुरेको गाउँ, आज यी भार्सेमा हेर्ने हो भने अहिले आजको दिनमा पनि लाउरे नभएको घर छैन। तर घर के भयो भन्दाखेरि लाउरे त भए, तर घरमा को छन् भन्दाखेरि दुईजना मान्छे छन्। को भन्दाखेरि एउटा बाबा एउटा आमा, सबै परिवार। अब अन्यथा नलिनु होला, परिवार के भयो भन्दाखेरि बुटवल पढाउनु जानुभयो, काठमाडौँ पढाउनु जानुभयो, अनि हङकङ र युकेलामा लाउरे भएपछि परिवार लगाएर फेरि युके सेटल भइदिनु भयो। त्यो कारणले गर्दा घरमा भएको घरमा पनि बाउ आमामा भन्दा अरू छैनन् यहाँ। त्यो कारणले एकदमै नराम्रो, यो चाहिँ मेरो लागि एकदमै नराम्रो होइन। भोलि विषयमा कुरा गरौँला। अनि त्यसपछि हामीले 2035 सालदेखि अब प्रथम दोस्रो विश्वयुद्ध सकिएपछि लाउरेहरू ढक्का ढक लाउरे हुन थाले। 2035 सालदेखि 2050 सालसम्म अत्यधिक बसाइसराई सर्यो यहाँबाट। किन भन्दा त्यति बेला खाना नपुग्ने, अनि उहाँको फेरि कस्तो भयो भन्दा खाना पनि नपुग्ने, अनि लाउरे भइसकेपछि त्यहाँको जीवनशैली नै अलग भइदियो। यहाँको गाउँले पारामा कछार लगाएर खाली खुट्टा हिँडेर त्यो किसिमको घाग्रा लगाएर त्यो जीवनशैली नभएर उहाँहरूको अनेक अनेक किसिमको जीवनशैली पुग्दाखेरि ओहो गाउँमा त हुन्न रहेछ, परिवार पनि बस्न पाल्न गाह्रो भयो भनेर अत्यधिक बसाइसराई 2035 सालदेखि 2050 सालसम्म अत्यधिक मात्रामा बसाइसराई भएर यहाँबाट गयो। अनि त्यसपछि हामीले अघि मैले हजुरलाई भने रिसर्चमा निस्क्यौँ। निस्किँदाखेरि आफैले भन्दा नि मलाई शरम लाग्छ, काठमाडौँमा भार्सेबाट बसाइसरेर जानुभएको काठमाडौँमा अस्ति मैले भार्से सेवा समाज काठमाडौँमा आजभन्दा 2 हप्ता अगाडि त्यहाँ एकदम भव्य मिटिङ राखेर आएको मैले त्यहाँनिर। त्यसमा 117 घर काठमाडौँमा थायी रूपमा 117 घर छ काठमाडौँमा भार्सेलीहरू, त्यो पनि भक्तपुर र ललितपुर काठमाडौँ भेलीभित्रै मात्र 117 घर थायी रूपमा बसोबास छ। युकेमा चाहिँ 109 घर छ। युकेमा घरै बनाएर बसेर परिवार सेटल गरेको 109 घर छ। हङकङमा चाहिँ 70 घर, 70देखि 80 घरभित्रको चाहिँ हङकङमा थायी रूपमै बसोबास गरेर घर बनाएर बसोबास गर्नुभएको 70 घर छ। तराईमा पूर्व बर्गातदेखि लिएर दक्षिण साइडतिर तपाईँको थुतीबेलदेखि र लखनचोकदेखि लिएर पश्चिममा रुद्रपुरसम्म र बुटवलको गोलपार्क एरियादेखि लिएर तलभित्रमा चाहिँ हामीले 1100 घर छ भार्सेलीहरू, 1100 घर थायी रूपमा त रिसर्च गर्दा 1100 निस्किसक्नु भएको छ। अझै पनि पछाडि चलिरहेको छ। पोखरामा 4 घर हुनुहुन्छ। भनेपछि हामीले धेरै धेरैभन्दा धेरै यो बसाइसराई भएर जाँदा जाँदै पनि अहिले हामी लगभग 300देखि 350 घरसम्म छौँ नि, घरधुरी यहाँ छौँ अहिले हामी। त्यही सिलसिलामा चाहिँ मैले धेरै कोसिस गर्दै पनि होइन हामी बस्नुपर्छ गर्नुपर्छ भन्ने हिसाब हुँदा हुँदै पनि अझै पनि बसाइ सरी गइरहँदाखेरि पनि कता कता होइन म पनि सरेर जानुपर्छ क्या हो, मलाई पनि रहर छ, त्यही मलाई घर जग्गा बुटवल एरिया भए पनि सहरको घर नजिक नजिक भए पनि त्यही मेरो घरको बुटवलको एरियामा घर जग्गा हुँदाहुँदै पनि म नभएर मलाई यहीँको महत्त्वले एकदमै रमणीय बनाएर म यहीँ बस्दा बस्दै पनि अझै पनि त्यही कुनामा कुना कुनामा रहरले हो कि करले बाध्यताले गएर घर बसेर सरी गइरहँदाखेरि अझै पनि मनमा कता कता लाग्छ मेरो पनि बच्चाहरू छ, मेरो बच्चालाई पनि मैले त्यही राम्रो शिक्षित ठाउँमा स्कुलमा पढाउनुपर्छ, त्यही लगेर गराउनुपर्छ, मैले बच्चाको फ्युचर हेर्नुपर्छ भन्ने कता कता अझ मनमा हुटहुटी लाग्न थाल्यो। कता कता मैले बच्चाको भविष्य त मैले गुमाइराखेको छैन, मेरो बच्चाहरू साना साना छन्, भर्खर बल्ल कलिला छन्, एउटा 4मा पढ्दैछन्, एउटा 7मा पढ्दैछन्। अब त्यो बच्चालाई पनि भोलि बिहान मैले भविष्य कता मोड्दैछु त बच्चाको, मेरो स्वार्थको लागि कि मैले गाउँको स्वार्थको लागि यो कुरा गर्दैछु भन्ने मैले आफै सोच्दा सोच्दै पनि मैले अब कता कता मन पनि अब धमिलो बनाउँदै फेरि होइन म पनि तराई हुनुपर्छ, म पनि काठमाडौँ जानुपर्छ भन्ने खालको चाहिँ मनमा कता कता कुटकुटी चाहिँ लाग्न थालेको छ। तर पनि अझै पनि डकेको छैन, बस्नुपर्छ, युवाहरू पलायन भए पनि भन्ने हिसाबले चाहिँ गर्नुपर्छ भन्दा भन्दै युवाको लागि मैले युवाहरूले यहीँ रोजगार पाउनुपर्छ भन्दा भन्दै हङकङदेखि स्लिपिङ ब्यागहरू, हङकङदेखि टेन्टहरू लिएर आउँदा पनि यहीँ रोजगारी जस्तै हजुर आउँदा आउँदै घुमाउने एउटा ट्र्याकिङको लागि युवाले गर्नुपर्छ। दिनमा 1000 रुपियाँ 500 रुपियाँ खाए पनि हामी यहीँ बसेर गर्नुपर्छ र गाउँमै बस्नुपर्छ भन्ने हिसाब गर्दा पनि अझै युवाहरू पलायन भएको देख्दा फेरि मनमा फेरि अघि भने होइन मैले गलत गरिरहेको छु जस्तो लागिरहेको छ। त्यो कारणले गर्दा मलाई लाग्छ हजुरहरू कोही गाउँबाट हुनुहुन्छ भने गाउँलाई कहीँ पनि माया नमान्नु होला। गाउँदेखि नै तल झरेको छ, गाउँमा छ जग्गा भने पनि त्यही गाउँलाई सम्झेर पुनः ती पाखा पखेरा त्यहाँका प्रकृतिहरूलाई सम्झेर फेरि पनि तपाईँहरूले पाइला टेकिदिनु भने पक्कै पनि त्यो प्रकृतिले तपाईँहरूलाई कुरिराखेको छ, तपाईँहरूलाई सम्झिरहनेछ, तपाईँहरूकै आशमा बसिराखेको छ। तपाईँको त्यो पहाडको गाउँ ठाउँहरू, सहरको कोलाहल, सहरको रमझम, सहरको सम्पूर्ण किसिमको सुखमय वातावरणमा पनि बेला बेलामा चाहिँ पहाडतिर गएर बसिदिनु भयो भने म जस्तो युवाले के गरौँ र हामी जस्ता युवाले के गरौँ भन्ने कुराहरू चाहिँ पक्कै पनि ती युवाहरूलाई तपाईँहरूले गइरहँदा, हजुरहरूको मायाले त्यहाँ गइरहँदा, हजुरले दुई शब्द भनिरहँदा पक्कै जागरुक हुनेछ। र अब मैले धेरै नभनिकन 10 मिनट टाइम दिनुभएको थियो सरले, म धेरै 15-20 मिनट धेरै कुराहरू थियो तर पनि 15-20 मिनट बोलेँ। धैर्यतापूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हजुरको मनमा लागेको कुराहरू केही प्रश्नहरू छ भने मलाई भन्नुहोला, अनि मैले दिने कोसिस गर्दै फेरि पनि पुनः एकदमै भार्सेमा हजुरलाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि आउने निमन्त्रणा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सर, म एउटा कुरा सोध्छु है हजुरलाई।
हजुर
जस्तो अहिले हामी भार्से आयौँ होइन, यहाँ धेरै साथीहरू त यहाँ गुल्मीका हुनुहुन्न, बाहिरका हुनुहुन्छ होइन।
हजुर हजुर
त्यस हिसाबले तपाईँले एउटा जस्तै यो भार्से र सदरमुकामको एउटा दूरी होइन, कतिको पहुँचमा छ यो सदरमुकामसँग, यो त्यो पनि प्रश्न पारिदिनुहोस् छोटो समयमा।
हजुर हजुर
अनि अर्को कुरा जुन यो डाँडो छ नि हाम्रो थाप्लेको लेक होइन, थाप्लेको लेकबाट हामीले कहाँ कहाँ अवलोकन देखिन्छ जस्तै त्यो पनि भनिदिनुहोस्।
हजुर हजुर हजुर
अनि एउटा यो होमस्टे सञ्चालन जुन महिलाहरूले होइन कसरी गर्नुभएको छ, अनि यो जुनिया छ नि तल, जुनिया र भार्सेको शिक्षाको इतिहास त्यो पनि भनिदिनुहोस्।
हजुर हजुर
अनि एउटा ग्यालरी छ नि यहाँ तल, हजुर ग्यालरी।
हजुर
अनि यहाँको जुन हाम्रो पहिला सुरुमा अब नेपालमै जस्तो लाग्छ मलाई यो किवी र हलुवा बेत पनि भनिदिनु।
हजुर
अनि मैले सुनेअनुसार यो दोस्रो विश्वयुद्धका जुन लडेका भन्नुभयो नि तपाईँले, त्यसमा मैले अलिक पहिला सुनेको थिएँ उहाँको अब कुन पुस्ता होइन, एकजना घाइते हुनुहुन्छ अरे 98 वर्षको कुन पुस्ता होइन भन्ने पनि सुनेको थिएँ।
हजुर।
अब यो मैले एउटा लेखमा पढेको, त्यसमा पनि स्पष्ट पारिदिनु छोटो समयमा।
सुरुमा सदरमुकाम भन्नुभयो, अनि थाप्लेको लेक, अनि जुनिया र हाम्रो शिक्षाको बारेमा होइन।
हजुर हजुर, अनि जुनिया र भार्सेको शिक्षा पहिलाको अनि ग्यालरी अनि किवी।
ए ग्यालेरी। सरको मनमा लागेको कुराहरू जस्तै हजुरहरूमा पनि लाग्यो भने, बहिनीहरूलाई लाग्यो भने, म्याडमहरूलाई लाग्यो भने मलाई पक्कै पनि भन्नुहुनेछ। आज संजोगले गर्दा भलाकुसारी गर्नेछौँ, रमाइलो गर्नेछौँ। अनि म यहाँ भए पनि नभए पनि केही हजुरलाई केही पनि तलमाथि केही पनि त्यस्तो किसिमको हुँदै छैन। हामीले ठुलो ठुलो कार्यक्रमहरू गरेका छौँ यहाँनिर। चोरी होला या मैले के होला भने बिल्कुलै यो चाहिँ दुई मात्रै नलिनु होला, एकदमै बेधडक बसेर यहाँनिर केसम्म भयो भन्दा यही होमस्टेमा एकजना बहिनीले चाहिँ सुनको टप खसालेर जानुभएछ, खोज्यो भेटेन। पछि चाहिँ उहाँकै आफ्नै त्यो बिस्तराको छेउमा पछि सब निकाल्न पठाए बिस्तरा छेउमै टप भेटाएर पछि त्यो सुन टप दिँदा डङ्ग परिदिनु भयो उहाँ। उहाँ डक्टर हुनुहुन्थ्यो, यहाँ डक्टरै उसमा सिलसिलामा आउनुभएको थियो। मैले धन्यवाद सरलाई। सदरमुकामको बिचमा कुरा राखिदिनु भयो। विशेष त मैले आज त्यो गुल्मी जिल्लाको पल्लो छेउमा तम्घास भइरहँदाखेरि यहाँनिर तपाईँको कालीगण्डकी गाउँपालिका र सत्यवती गाउँपालिकाको पल्लो टुप्पा के अरे चेमीकोदेखि त्यहाँ पुग्ने सन्दर्भमा कति दूरी के कसो अनि कति अप्ठ्याराहरू छन् भन्ने सिलसिलामा चाहिँ यो सदरमुकाम राख्नको लागि भन्नुपर्दा मेरै बुढाथोकी खानदानका, मेरै एउटै घरको खानदान मन्त्री गिरिप्रसाद बुढाथोकी है, मन्त्री गिरिप्रसाद बुढाथोकीको पालामा चाहिँ सदरमुकाम तम्घासमा किन राखियो, आज हामी किन त्यो दूरीदेखि धेरै टाढा भयौँ भन्ने सिलसिलामा चाहिँ पहिला उहाँले के थियो भन्दाखेरि उहाँका परिवारहरू यहाँ आइरहँदाखेरि यो बाटो नुन बोक्ने जाने बाटो, बागलुङदेखि नुन बोक्ने बटौली, त्यति बेला खसेली भन्ने चलन, त्यो खसेलीमा नुन बोक्न गइरहँदाखेरि उहाँ यतिसम्म समाजको लागि गाउँको लागि सोच्नुहुन्थ्यो अरे। त्यो बाटोमा हिँड्ने मान्छेलाई ढाक्रे भन्ने चलन थियो त्यति बेला। त्यो ढाक्रे लिएर उहाँले जबसम्म भात खुवाउनुहुन्न तबसम्म खाना नखाने परिवारको उहाँ, त्यसको परिवारमध्ये त्यही पुस्ताको केही पुस्तापछिको म, मेरो परिवार। उहाँले के सोच्नु भन्दा समग्र भाषेली जनताको लागि नसोचेर समग्र गाउँको लागि र समग्र गुल्मी जिल्लालाई सोच्दाखेरि किन पल्लो टुप्पा पुग्यो भन्दा त्यति बेला अर्घाखाँची छुट्टिएको थिएन। त्यति बेला अर्घाखाँची नछुट्टिएको कारणले गर्दा अर्घाखाँचीको मान्छेलाई यहाँ सदरमुकाम, उहाँ त मन्त्री हुनुहुन्थ्यो, मन्त्रीले यहाँ सदरमुकाम राख्न आएको हो, यहाँका मुखियाहरूले चाहिँ लखतेर पठाए। यहाँ सदरमुकाम राख्ने रहँदाखेरि चोरी हुन्छ, के के हुन्छ, बलात्कार हुन्छ, नराम्रा घटनाहरू घट्छ, यहाँ राख्न पाउँदैनस् भन्ने यहाँ मुखियाहरू त्यति बेला बसेर पञ्चायत बसेर उहाँलाई चाहिँ नराख्ने स्वीकृति पाएपछि उहाँले बिचमा कहाँ राख्ने त अब भन्ने बेलामा चाहिँ अब अर्घाखाँचीको र यता गुल्मीको बिचमा तम्घासै राम्रो लागेर तम्घास राखिदिनु भयो। जसको फलस्वरूप केही समयपछि फेरि अर्घाखाँची छुट्टिएर अर्घाखाँची भइदियो गुल्मीबाट। त्यो कारणले गर्दा गुल्मीदेखि पल्लो टुप्पा पऱ्यो सदरमुकाम। हामीलाई अहिले असजिलो भएको छ, जानको लागि दिनभरि लाग्छ, एक दिन बस्नुपर्छ कामहरू गरेर राख्दाखेरि। अस्ति मात्र तपाईँहरूले कति कति न्युजमा पाउनु भएको थियो होला, कालीगण्डकीका मेयरले त्यहाँनिर गएर टेबल ठटाएर त्यो कम्प्युटरै फोरेर आउनु भएको छ बेटबहादुर थापा। हजुर, उहाँ किन भन्दाखेरि यहाँका असहज, सरले भने चाहिँ असहज भयो हामीलाई, उहाँ पुग्नुपर्ने हामी जाँदा जाँदै पासपोर्ट निकालेर टोक्क नै सकिएको हुने, अनि भोलि कुर्नुपर्ने, भोलिबाट फेरि पर्सिपल्ट बल्ल घर आउनुपर्ने, के अरे त्यो किसिमको सिस्टम भएको कारणले गर्दा अहिले चाहिँ गुल्मी जिल्लामा कालीगण्डकी गाउँपालिका र सत्यवती गाउँपालिका चन्द्रकोटको त्यो गाउँपालिकालाई चाहिँ पहिलो प्राथमिकता दिने भन्ने हिसाबले चाहिँ अहिले त्यो चाहिँ भएको छ सर है। त्यो कारणले गर्दा सदरमुकाम पल्लो टुप्पा परेको विशेष कारण अर्घाखाँची नछुटिँदाखेरिको। अनि त्यसपछि जोडौँला सन्दर्भमा थाप्लेबाट कहाँ कहाँ देख्न सकिन्छ भन्नुभयो। अनि थाप्ले चाहिँ साबिक लुम्बिनी अञ्चलको सबैभन्दा अग्लो लेक थाप्ले लेक, कसै कसैले मडाने पनि भन्नुभएको छ साबिक लुम्बिनी अञ्चलको है। मदान भन्नुहुन्छ, हामीले गर्दाखेरि उहाँकोले उहाँ दाबी गर्नुहुन्छ, तर होइन रहेछ। हामीले चाहिँ भनिरहँदा गरिरहँदा थाप्ले लेक चाहिँ सबैभन्दा अग्लो थाप्ले लेक, त्यहाँदेखि देख्न सकिने, त्यहाँदेखि हेरे पनि हामीले त्यही देख्छौँ। तर जहाँ भोलि हामी जाने ठाउँ भगवान गौतम बुद्धको हामीले गुम्बा बनाएको छौँ। मैले 4 वर्ष भयो त्यो गुम्बा बनाउनु लागेको, 4 वर्षमा लगभग लगभग सक्ने कोसिस गर्दैछु। त्यहाँनिर हामीले त्यसमा कुनै पनि सरकारको बजेट छैन, 2.5 करोड पैसा चाहिँ लगभग हामीले जनताबाट 1.25 करोड र मेरो साइलो बुवाले चाहिँ 1.25 करोड रुपियाँ हालेर एउटा गुम्बा बनाएको छौँ। त्यहाँदेखि देख्न सकिने ठाउँहरू स्याङ्जाका केही डाँडाकाँडा देखिन्छ, पर्वतको बाछा ब्याटी देखिन्छ, अनि बागलुङका केही चिज डाँडाकाँडा देखिन्छ, त्यही गाजाको घुम्टे लेकहरू अनि ती कुराहरू देखिन्छ, सत्यवती कौदेको लेक देखिन्छ। अनि त्यसपछि हजुरको पाल्पा साइडतिरको केही भागहरू देखिन्छ, गुल्मीका केही भागहरू देखिन्छ भने हेमसिरी खोलामा चाहिँ धौलागिरीका अन्नपूर्ण एबिसीदेखि लिएर सम्पूर्ण माछापुच्छ्रे सम्पूर्ण कुरा भोलि मौसम भाग्यले मौसम खुल्यो भने पुरै देखिन्छ। त्यो हेर्ने भने सायद मन लोभेर त्यहीँ बसौँ बसौँ लाग्छ एकछिन हजुरहरूलाई, किन भन्दा सहरदेखि आउनु भएको छ। हुन त पाखरा हजुर धेरै ठाउँ घुम्नु भएको छ, मनाङ मुस्ताङ धेरै ठाउँ पुग्नु भयो होला, तर पनि एक किसिमको देखिन्छ। अर्को शिक्षाको कुरा गर्नुभयो, 1987मा जन्मेको स्कुल यहाँ 1987 सालमा जन्मेको स्कुल, त्यति बेला राणाकालीन समयमा लुकी लुकी पढाउनुहुन्थ्यो अरे। यहाँ के थियो अरे भन्दाखेरि पढाउने मकसद कारण के थियो अरे भन्दाखेरि यहाँका मैले भने दोस्रो विश्वयुद्ध लडेपछि यहाँका भारसेली मगर कस्ता थिए अरे भन्दा त्यहाँको एउटा कमान्डरले चाहिँ गैँती 5वटा गैँती लिएर आइजे भन्ने बेलामा गैँती 5वटा गैँती भन्ने लेख्न नजानेर गैँती जस्तो चित्र 5वटा बनाउनुहुन्थ्यो अरे है। त्यति बेला अशिक्षित जस्तो भएर अनि त्यहीलाई मध्यनजर गरेर यहाँ शिक्षा दिनुपर्छ भन्ने हिसाबले 1987मा यहाँ त्यो लुकी लुकी कहिले अघि जहाँ गेट प्रवेश गर्नुभयो त्यसको माथिपट्टि स्कुलको जग्गा छ, त्यहीँ पढाउने जग्गा भएर स्कुलको दिएको, त्यही जग्गामा पढाउने लुकेर कहिले यता लुकेर गएर पढाउने। तर 2008 सालमा राणाकालीन समयमा पनि 2008 सालमा स्वीकृति प्राप्त भएको स्कुल भार्से। यसमध्येमा यहाँनिर बागलुङदेखि स्याङ्जादेखि पर्वतदेखि गुल्मीको त्यो महेन्द्र उच्च मावि, अहिले उच्च मावि भएको छ सायद, महेन्द्र माविको भन्दा पल्लोपट्टिबाट ओल्लोदेखि पढ्न आउने सम्पूर्ण यहाँका टोलीहरू चाहिँ यहीँ पढेको 2008 सालदेखि यहीँ पढ्नु भएको। मैले अघि भने 2 हप्ता अगाडि म भार्से सेवा समाज काठमाडौँ गएको थिएँ। त्यहाँ चाहिँ मैले यस्तोसम्म भेटेँ कि यही भार्सेमा पढेका मेजर जनरलसम्म हुनुभएको आउनुभएको थियो मिटिङमा, एकदमै खुसी लाग्यो। डक्टरहरू यहीँबाट जन्मिनु भयो, एआइजी डिआइजीसम्म यहीँबाट हुनुभएको, सबै आउनुभएको थियो अस्ति। एकदमै खुसी लाग्यो। धेरै शिक्षाले फड्को मारेको स्कुल हो यो, धेरै ठाउँबाट आउने। त्यति बेला 1200 1300 जना त्यति बेलामा पनि स्कुलले पढाउने स्कुल हो यो। तपाईँको 2035 सालदेखि 2052 सालसम्म एउटा धनबहादुर गुरुङ सरले पनि निरन्तर हेड सरको जागिर खाएर देहरादुनको गोरखपुरको कुडाघाटमा घर थियो उहाँको। कुडाघाटको घर हुँदा हुँदै पनि त्यो सुख सलमान टोटल्ली यहीँ बसेर यहाँका यो मगरहरूलाई चाहिँ अलिकति माथि लैजानुपर्छ है भन्ने हिसाबले चाहिँ यहाँ योगदान पुर्याएको एकदम शिक्षित गाउँ थियो त्यति बेला। तर अहिले त्यो सबै भग्नावशेष जस्तै भइसकेछ भन्दा नि शरम लाग्छ। त्यति बेला 1200 1500 जना बोकेको स्कुलले आज 118 जना विद्यार्थी बोकेर चलिरहेको छ बल्ल टल्ल यो स्कुलले। त्यसमध्येमा पनि स्कुल लागि बेसरी लागि परेछु सर म। स्कुलमै समितिमै पहिला समितिमा नहुँदा हुँदै व्यवसाय समितिमा नहुँदा नहुँदै पनि मैले फुल्ली सहयोग मागेर हुन्छ कि हङकङ मागेर हुन्छ कि युके मागेर हुन्छ कि धनीमानी मान्छेहरू त गइसके, सहर झरिसके, शिक्षित मान्छेहरू सहर झरिसके, बुद्धिजीवी झरिसके। अब यहाँ हेर्छु त त्यही दलित र त्यही गरिबी मान्छेहरू मात्र पढेको गर्दाखेरि मैले त्यहाँ यहाँका विद्यार्थीहरूलाई स्टेसनरीदेखि लिएर सम्पूर्ण ट्र्याकसुटदेखि लिएर सम्पूर्ण वितरण गरेको छु सर। वर्षेनी मैले यहाँनिर मागेरै वितरण गरिरहेको छु। तर मैले कहिल्यै पनि मैले स्कुल हरेक स्कुलमा दिएको छु, दिन्छु सर।
एकैछिन।
अस्ति पनि मैले योभन्दा तल ज्वाङ भन्ने ठाउँ सुन्नुभयो दाइहरूले चिन्नुभएको छ, त्यो स्कुलमा मैले दुई दुईपल्टसम्म उहीँ स्कुलमा त्यहीँबाट लगेर विद्यार्थीलाई त्यहाँको नाजुक अवस्था देखेर त्यो विद्यार्थीलाई ड्रेस सिलाइदिने, ट्र्याकसुट दिने, स्टेसनरी दिने गर्छु। तर मैले कुनै पनि मिडियाहरू आउनुभयो भने मैले उहाँहरूलाई बिल्कुल रोकिदिन्छु, यो मलाई हाल्न पनि मन छैन, हाल्न पनि हाल्दिनँ। अनि कहीँ टाढा टाढा त्यस्तै म जस्तै एकदमै दुःख पाउने मान्छे देख्यो भने मनमा दया लाग्छ, होइन जानुपर्छ त्यहाँ दिनुपर्छ भन्ने किसिमले गर्छु। तर शिक्षामा चाहिँ अहिले हामी धेरै तल खस्केका छौँ। मैले अस्ति मात्र सर कालिका उच्च मानव विज्ञान हजुर त्यहाँ गएर त्यहाँ सरहरूसँग मैले अस्ति मिटिङ गरेँ सर, मलाई फुल्ली टाइम दिनुभयो, 3 घन्टा म मिटिङ बसेँ सर त्यहाँ सरहरूसँग 3 घन्टा।
मानव काली मानव ज्ञान। ए
त्यहाँका होमबहादुर गोलामी यहीँ ग्वाकाको हुनुहुन्छ, उहाँहरूसँग बसेर उहाँको मार्फत तपाईँले गरिदिनुहोस् न, यसलाई कसरी फड्को मार्यो, मैले स्कुललाई कसरी लैजाने अगाडि भनेर उहाँ गएर फुल्ली टाइम दिनुभयो, एकदम खुसी लाग्यो।
ए
उहाँलाई पनि भर्खर यहीँ मार्फत पनि एकदमै धन्यवाद दिन चाहन्छु। शिक्षामा जुनिया सर, जुनियाले अब हजुरलाई थाहै छ, प्रत्येक गाउँमा एउटा गाउँ एउटा मावि भएको छ अहिले। त्यो कारणले गर्दा न त्यो विद्यालयमा विद्यार्थी हुनुहुन्छ न यहाँ विद्यार्थी हुनुहुन्छ। पहिला त्यही ठाउँदेखि यहाँ पढ्न आउनुहुन्थ्यो मावि 10, 8 देखि 10 पढ्न आउनुहुन्थ्यो। अहिले जम्मा 11 जना, 10मा 11 जना विद्यार्थी बोकेर बसिरहेको छ यो स्कुलले। त्यहाँ जम्मा 9 जना विद्यार्थी बोकेर बसिरहेको छ। एकदम नाजुक अवस्थामा, न त्यो मावि रहला न यो मावि रहला भन्ने अवस्थामा पुगिसक्यो। त्यो कारणले गर्दा जुनिया र भार्से बिचमा चाहिँ सर एकदमै नाजुक अवस्थामा शिक्षा। अनि अर्को किवी खेती भन्नुभएको छ। किवी खेती आजभन्दा 8, 9, 9, 10 वर्ष अगाडिदेखि नै यहाँ चाहिँ विशेष गरेर मेरो ससुरा पर्नुहुन्छ बागवानी विज्ञ बमबहादुर शिरीष, जो अहिले पाल्पामा सुन्तला उसमा चाहिँ अहिले त्यहाँ हुनुहुन्थ्यो, प्रमुख भएर आउनुभएको थियो, अहिले रिटायर, अस्ति मात्र रिटायर हुनुभएको छ। बागवानी विज्ञ बमबहादुर शिरीष, हाम्रो मगर भाषामा मामा भन्ने, मामाले चाहिँ उहाँले पहिलोपल्ट भार्सेमा किवी ल्याइदिनु भयो, रिसर्च गर्नुभयो यहाँको माटोले किवी थाम्छ त भन्दाखेरि एकदम अब्बल तरिकाले यहाँको किवी यति राम्रो उत्पादन भइदियो कि त्यो किवीको फेरि यति राम्रो नेचुरल प्योर अर्ग्यानिक चिज स्वादसँगै तल हजुरले त्यो बुटवलमा ती हाट बजारमा भएको किवी र त्यो उसमा भएको किवी मध्ये र भोलि आज पनि छ होला सायद, हजुरले भोलि पनि चखाएर पठाउनेछौँ, कोसिस गर्नेछौँ। त्यो किवीमा धरती आसमान फरकको स्वाद पाउनुहुनेछ। त्यो किवीले एकदम यहाँनिरको अलिकति यहाँका जनतालाई अब गाउँमै गर्नुपर्छ है खेती किसान भन्ने किसिमको फड्को मारेको महसुस हजुरलाई म गराउन चाहन्छु। किन भन्दा मेरै ससुरा अहिले जनप्रतिनिधि पनि मेरो ससुरा, अनि किवी खेतीको पनि उहाँ बिरुवा उत्पादन गर्ने, किवी पनि खेती गर्ने, उहाँले वार्षिक आम्दानी लगभग 4 देखि 5 लाख रुपियाँ किवीबाटै लिनुभएको छ। अहिले पनि उहाँसँग किवी टन्न छ, त्यो बुटवल पठाइराख्नुहुन्छ, बडा के अरे डिमान्ड अनुसार पठाइराख्नुहुन्छ। आज पनि थुप्रै किवी पठाएको देखिरहेको थिएँ। किवीको चाहिँ एकदम राम्रो मार्केट छ। तर के भइदियो भन्दा
सतहै छैन हो।
नराम्रो चिज के भइदियो, जताततै किवी भइदियो। अब किवी बुटवलको भाउ कति रहेछ भनेको त हजुरको त 140, 60, 80 रुपियाँमा त घर घर बेच्ने हिँड्ने अब किवी। तर त्यही किवी र यो किवी अलिकति फरक छ। हुन त जसले पनि आफ्नै गाउँको बढाउनु गर्छ, बयान गर्छ होइन, तर पनि एकदमै तरिकाले भन्नुपर्दा केही न केही स्वाद चाहिँ फरक छ यहाँ यो चिसो ठाउँमा भएको कारणले गर्दाखेरि। अनि होमस्टे अघि मैले लेखेँ, त्यहाँ भयो। यो होमस्टे चाहिँ हाम्रा दिदीबहिनी 17 जना दिदीबहिनीहरू हुनुहुन्छ। एउटा हामीले महिलाहरूले पनि के गर्नुपर्छ, एउटा आफूमा आफै निर्भरता हुनुपर्छ, निर्भर पर्नुपर्छ। तपाईँहरू कतिको यहाँको खेतीले गऱ्यो भने सर एक्चुअली भन्नुपर्दा यहाँ हामीले गर्ने कोदो मकै पाक्न लागि 7 महिना लाग्छ सर। यो अब फागुनमा मकै छर्नुहुन्छ, फागुन चैत वैशाख जेठ असार साउन भदौमा बल्ल मकै पाक्छ यहाँको। 7 महिनाको मकै अहिले तपाईँहरूलाई यो मकै स्वाद चखाउनुहुन्छ, बाहिर खाएको मकैभन्दा विशेष विशेष किसिमको स्वाद पाउनुहुन्छ यहाँ मकैमा। अब मकै र कोदो र अनि सिलाम भन्ने चिज छ, ती मकै कोदो सिलामहरूले उब्जनी गरेपछि दिदीबहिनीहरूलाई विशेष धेरै भनेको धेरै 3 महिना 4 महिना खान पुग्ने आँटो ढिँडो। त्यो कारणले गर्दा आफै आफैमा निर्भरता हुनुपर्छ, आफै आफैमा चाहिँ सक्षम हुनुपर्छ, तपाईँले यो गर्नुपर्छ भन्ने हिसाबले पूर्व जनप्रतिनिधि वडा अध्यक्ष सन्त कुमार थापाज्यूको अध्यक्षतामा चाहिँ 1.5 लाख रुपियाँ वडाबाट विनियोजित गरेर एउटा होमस्टे चलाउनुपर्छ भनेर तल रेन्टमा लिएर चाहिँ एउटा सानो पहिला चलाउनु भएको थियो। पछि लगभग 4-5 वर्ष त्यही रेन्टमा लिएर चलाउँदै चलाउँदै गर्दै जाँदाखेरि अहिले चाहिँ यो आफ्नै जग्गादाताले दिएपछि उहाँहरूले आफ्नै पैसाले मेहनतले यत्रो भवन बनाएर अहिले चाहिँ होमस्टे चलाइरहँदाखेरि आज कुनै कुनै दिन छ होला सर यहाँ होमस्टेमा पाहुना नआएको, भोलिलाई पनि प्याक भइसक्यो, पर्सिलाई पनि प्याक छ यहाँ, भोलिलाई पनि प्याक भइसक्यो, पर्सिलाई पनि प्याक छ।
कुनै कुनै दिन छ होला महिनामा सर लगभग 4-5 दिन हुन्छ खालि बस्न बडा मुस्किलले दिदीबहिनीहरूलाई। एउटा आधार चाहिँ अहिले बल्ल रहर लागेर के गर्नुभएको छ भन्दा एकदम गर्नुपर्ने चाहिँ हुन त उहाँलाई यत्रो बनाएको ऋणहरू छ, यत्रो अब पैसा कमाउँदै गर्नुभएको छ, तिर्दै गर्नुभएको छ। यही सिलसिलामा चाहिँ म एउटा प्रदेश र सङ्घमा पनि अलिकति नजिक भएको, म फेरि एकदम ठेट बोल्दिनँ, चाहे सन्त्री होस् चाहे मन्त्री होस्, जान्छु भेट्छु, संसद भवनमा गएर भेटेर आएँ मैले। किन भन्दाखेरि हामी जबसम्म त्यहाँ नपुग्दा रहेछौँ तबसम्म हामीलाई नचिन्दा रहेछन्, केही पनि नसुनाउँदा रहेछन्। म त लेख्थेँ सर आउला अब भार्से भने लेख्थेँ मैले त उहाँ केलाई फोन गर्छु फोन नउठाउने, फोन गर्छु फोन नउठाउने है, अब भार्से आउला भनेको त होइन नरु आएको छ नरुलाई भेट्नु पर्ला भने वहीँ गएर भेटेँ सर। भेट भएपछि मैले अहिले 1 करोड उहाँको वचनअनुसार 1 करोड चाहिँ दिन्छु मैले भनेर त्यो पनि गरेर आएँ। तर म पर्यटन डिभिजन कार्यालय भैरवासँग एकदम नजिक भएको कारणले गर्दा, प्रदेशमा पनि पर्यटन सम्बन्धी नजिक भएको कारणले गर्दा सबै हजुर जस्तै त्यहाँनिर हाकिम सरहरू छ, नजिक भइरहँदाखेरि अस्ति मात्र मैले यहाँनिर एक हप्ते कार्यक्रम खाना सम्बन्धी पकाउने, कसरी पाहुनाहरूलाई रिसेप्सन गर्ने, कसरी उहाँहरू स्वागत सम्मान गर्ने भन्ने एउटा तालिम दिन पऱ्यो भन्दा भन्दै एकदम खोज्दा मन्त्रीमा त त्यस्तो आउने रहेछ अरे, मेरो गाउँमा लगाउनु पऱ्यो, 6वटा जिल्ला मध्येमा 3 ठाउँ तालिम आउनुपर्ने त्यो 10 लाख बजेटबाट। अनि त्यसपछि मैले भनिरहँदा म नजिक भएको कारणले गर्दा अहिले धेरै समयपछि बल्ल यहाँ अस्ति कार्यक्रम सकियो। त्यो त अब यति धेरैमा त्यो सिकेका कामहरू, त्यो कोदोको प्यानकेकहरू, कोदोको बिस्कुटहरू, मकैको बिस्कुटहरू, धेरै कुराहरू सिस्नोको सुप सायद बनिसकेछ। ती सुपहरू धेरै कुराहरू चाहिँ बनाउने राम्रो किसिमको म्याडम सिकाइदिनु भयो, एकदमै खुसी त्यो कुराहरू पस्किनेछौँ। र होमस्टेको विषयमा चाहिँ अहिले चाहिँ केही न केही आधार भएको छ सर। अहिले उहाँहरूलाई चाहिँ एकदमै गर्नुपर्छ है, एउटा आर्थिक पनि केही न केही भित्रेको जस्तो लाग्छ। हजुरहरू आइरहँदाखेरि होमस्टे मात्र गरेर खाइदिनुहुन्न, यही मध्येमा कतिजना त म जस्तो चाउमिन मन पर्ला, त्यही त्यो पनि आर्थिक हो नि, त्यो ठाउँ पनि भित्रियो। त्यो कारणले गर्दा अहिले एकदमै भएको छ। अर्को भयो गोर्खा ग्यालरी। गोर्खा ग्यालरी चाहिँ मैले अघि भने मैले दुईवटा ग्यालरी बनाउँदैछु, एउटा बनाइसकेँ सर। एउटा अघि मैले भने बागवानी विज्ञ बोमबा शिरीषको छोरी मेरो साली सुजना शिरीष, उहाँ अहिले नेसनल आर्टिस्ट भइसक्नु भएको छ। तर उहाँले त्यति खुलेर पनि म यस्तो भनेर गर्नुभएको छैन, तर बुटोल बुटोल विभिन्न ठाउँहरूमा प्रदर्शनी आफूले आफ्नो पेन्सिल आर्टद्वारा गराएका फोटोहरू आफैले त्यहाँ प्रदर्शन गरेर आउनुभएको छ। अस्ति मात्र बेलायतदेखि यो गोर्खा वुमनको हामीले त्यो पनि उयो जो विधवा हुनुहुन्छ त्यो विषयमा रिसर्च गर्दै धरानदेखि लिएर पश्चिमसम्म रिसर्च गरेर हिँड्नु भएको छ उहाँ। यहाँ 4 दिन 5 दिनपछि यहाँ फेरि आउँदै हुनुहुन्छ। हजुर जस्तै अहिले स्टुडेन्ट हो, सर म्याडमलाई छोडेर उहाँले चाहिँ त्यो हामीले गोर्खा ग्यालरी कुन मानेमा बनायौँ भन्दा बितेर जानुभयो प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, मैले अघि भने 87 जना, 242 जना जसले लड्नुभयो, उहाँ बितेर पोहोर मात्र एकजना बित्नुभयो, लास्ट अन्तिम हुनुहुन्थ्यो उहाँ दोस्रो विश्वयुद्ध लड्ने, त्यो बाँसगढीमा घर थियो, उहाँ बित्नुभयो। उहाँ के अरे लडिरहँदाखेरि उहाँलाई सम्झिने बाटै भएन हामीले त। ऐतिहासिक गाउँ लाहुरेको बस्ती भन्ने केही पनि चिन्ह छैन भन्दाखेरि एउटा हामीले परिकल्पना बोक्दै गर्दाखेरि त्यो पहिलोचोटि गोर्खा ग्यालरी चाहिँ जहाँ अघि मन्दिर देख्नु भएको थियो होला कसै कसैले दायाँ साइड मन्दिरको मुनि गोर्खा ग्यालरी भनेर त्यहाँनिर छ एउटा। त्यो गोर्खा ग्यालरी भोलि समय सन्दर्भले यहाँनिर खाना नास्ता खाइसकेपछि समय मिल्यो भने म देखाउने कोसिस गर्नेछु। किन भन्दा ती पेन्सिल आर्ट गरेको विद्यार्थी जीवनमै पेन्सिल आर्ट गरेको यति राम्रो एउटा फोटोको हामीले 2000 के अरे 20,000देखि 25,000सम्म तिरेछौँ त्यो फोटोको। त्यो सिङ्गो फोटो बनाउने मेरो साइलो बुबा 67 लाख रुपियाँ आफ्नो व्यक्तिगत खर्च गरेर, त्यसमा सरकारको केही पनि छैन, उहाँले 67 लाख अघि मैले भने 1.25 करोड चाहिँ स्टुपालाई दिनुभयो, 67 लाख रुपियाँ चाहिँ त्यो गोर्खा ग्यालेरीमा उहाँले आफै खर्च गर्नुभयो। र अहिले मन्दिरको माथि बनेको एकदम कलात्मक तरिकाले मन्दिर बनाइएछ। बागलुङ शक्तिपीठ बागलुङ कालिकाको प्रतिमूर्ति त्यहाँ राखेको, त्यसमा आफूले नै 1 करोड दिएर चाहिँ आफूले गर्नुभएको छ। अहिले अर्को गोर्खा ग्यालेरी सरले भनेअनुसार यहाँनिर तयार भइसक्यो, हाम्रो बिल्कुलै तयार भइसक्यो, फोटो लगाउने तयारीमा छ, फोटो आइराखेको छ। त्यसमा फोटो चाहिँ पेन्सिल आर्ट होइन, अहिले युकेमै बेलायतमै चाहिँ त्यसको फोटोको त्यसको सबै फ्रेमहरू बनेर वहीँदेखि आएको छ। काठमाडौँमा चाहिँ हाम्रो लगभग 522 र 42 कति पिस चाहिँ काठमाडौँमा आइसक्यो। त्यसमध्येमा केही फोटोहरू यहाँ आएको छ, भोलि हजुरलाई देखाउने छु। त्यसको अगाडि प्राङ्गणमा चाहिँ भिसी कर्णबहादुर राणाको शालिग उहाँ हामीले लगाउने कोसिस गरेका छौँ। त्यसको शालिग अहिले सुखानगरमा मूर्तिकार एम बहादुर थापा सर उहाँले बनाउँदै हुनुहुन्छ। उहाँ हामीले 13 लाख रुपियाँ डिल गरेर आएको छौँ। मूर्ति लगभग अन्तिम अवस्था भइसक्यो। उहाँलाई चाहिँ एउटा भिसी कर्णबहादुर राणाको त्यो कस्तो क्षणिक समयमा के छ भन्दा यहाँका मान्छेहरू चिसो भए पनि, ठाउँ चिसो, मान्छे चिसो भए पनि पैसा यसो गर्दा यसो गरौँ है भन्दाखेरि चाहिँ नै भन्नुहुन्न, त्यो खुसी लाग्छ। मैले सानो सल्लाहले गर्दा भिसी कर्णबहादुर राणाको शालिग राखौँ है त, गुल्मी तङ्बासमा त त्यो शालिग त के शालिग भयो भयो भनिरहँदाखेरि गुल्मी तङ्बासमा त्यो नगरौँ, यहाँ राखौँ त हामीले आफ्नै ठाउँको मान्छेलाई भन्दाखेरि एउटा सानो अभियान चलाउँदाखेरि एक महिनाभित्र 24 लाख पैसा उठ्यो एक महिनाभित्र। तर खर्च चाहिँ मूर्तिको हामीले 13 लाखमा डिल भए पनि बाँकी अन्य उसलाई प्राङ्गणमा त्यो गराउने यहाँको ढुङ्गाहरू गरेर राख्दाखेरि चाहिँ त्यो खर्चहरू हामीले चुस्त दुरुस्त एक पैसा तलमाथि नगरेर एउटा सुथा सुथाको पनि हिसाब किताबहरू हामीले पारदर्शी गरेर राखेका छौँ। मैले माथि स्टुपा अघि भने 1.25 करोड यहाँको जनताले पैसा उठाउनु भएको थियो भने 1.25 करोड सालुवाले लगाउनु भएको थियो भने त्यो 1.25 करोड पनि जनताहरूलाई 3 पुस्तामा मैले गरेको छु है। अब धेरै भयो, तपाईँलाई भोक पनि लाग्यो होला, आउनुभयो होला।
लास्टमा यहाँ घर खाली छन् कि छैनन्?
खाली छन् हजुर, खाली छन्, धेरै खाली छन्।
मान्छे गएर घर खाली
अहिले हजुर, अहिले बर्दियादेखि, बर्दिया होइन, 4-5 घर आउनु।